आज काठमाडौँको यो भृकुटी मण्डपमा प्रदर्शनी मार्गमा अत्यन्तै महत्त्वपूर्ण एउटा प्रदर्शनी नेपाली जुत्ताहरूको उत्पादक साथीहरूले जे राख्नु भएको छ यो प्रदर्शनी घुम्न आउँदाखेरि अत्यन्तै आत्मसन्तोष, अत्यन्तै आनन्द पनि अनुभूति भएको छ। सामान्यतया प्रदर्शनी भन्दै गर्दाखेरि चाहिँ अलिकति चित्रकलाको प्रदर्शनी अथवा चाहिँ प्राकृतिक सौन्दर्यको हेर्दै गर्दाखेरि मानिसलाई झट्टै आनन्द अनुभूति हुन्छ, तर गहिरिएर हेऱ्यो भने चाहिँ यसमा विशेष आत्मीयता र विशेष आनन्द किन छ भन्दाखेरि पनि हाम्रो देश जुन प्रकारको आर्थिक प्रतिकूलतासँग जुझ्दैछ यो बेलामा त्यसलाई त्यो चुनौतीलाई सामना गर्न सक्ने बनाउने भनेकै राष्ट्रिय उत्पादनलाई, हाम्रो आफ्नो उत्पादनलाई, नेपाली उत्पादनलाई बढाएर हामीलाई चाहिने हामीले उपभोग गर्ने, अनि त्यो हामीले उपभोग गर्दै गर्दा हाम्रो राजस्वमा पनि हाम्रो उत्पादनहरूले योगदान गर्ने, अनि यसको उत्पादन भएकालाई चाहिँ बाह्य बजारमा पनि लिएर जाने। त्यस हिसाबले आज नेपाली जुत्ताहरूको प्रदर्शनीमा सहभागी हुन पाउँदाखेरि अत्यन्तै खुसी लागेको छ। अघि मैले आउने बित्तिकै यहाँ साथीहरूलाई सोधेँ कि 46 सालभन्दा अगाडि पनि जुत्ता उत्पादन गर्ने कोही साथी यहाँ हुनुहुन्छ कि त, अथवा कोही उत्पादक हुनुहुन्छ कि त भनेर मैले सोधेँ। मैले त्यो सोध्नुको अर्थ र त्यो कुरालाई अहिले यहाँ जोड्नुको अर्थ के छ भन्दाखेरि हामी कहाँ चाहिँ 46 सालको परिवर्तन पछाडि नेपालमा जे जति कामहरू भएका छन् पर्याप्त निश्चय नै भएको छैन, तर यो देशमा केही नै भएको छैन भन्ने कुराको लागि जवाब पनि यो एउटा प्रदर्शनी हो। किनभने देश निराशाले बन्दैन, देश आशाले बन्छ, काँडाहरू देखिराखेर मात्रै बन्दैन, केही फुलहरूको खोजीले बन्छ। त्यसकारण नेपालमा 46 सालको परिवर्तन पछाडि निजी क्षेत्रमा चाहिँ यो जुत्ताको अहिले हजार लगभग 1500 भन्दा बढी उद्योगहरू स्थापित हुनु भनेको हिजो एउटा नाम लिँदै गर्दा बाँसबारी छाला जुत्ता कारखाना भन्ने आउँथ्यो, आज हजारौँले चाहिँ उत्पादन गर्दै गर्दाखेरि रोजगारी त्यसरी नै हजारौँ सिर्जना भएको छ। सरकारको काम भनेको शिक्षाको सुलभता बनाउने हो, गाउँमा उपस्वास्थ्य चौकी पुर्याउने हो, नागरिकलाई चाहिने औषधि पुर्याउने हो, तर निजी क्षेत्रले वास्तवमा यो चाहिँ योगदान गरेको छ, यो योगदानलाई राज्यले सहजीकरण गर्ने हो। त्यसकारणले अहिले नेपालको जुत्ता उद्योग जो आत्मनिर्भर उन्मुख छ, यसलाई कसरी चोरी पैठारीबाट भएकालाईबाट जोगाउने अथवा ब्याङ्कबाट लिँदै गरेको, लिइआएको, आगामी दिनमा लिने सम्भावना भएको ब्याजलाई कसरी 1 डिजिटमा चाहिँ सीमित राख्न सक्ने, 14, 15, 16 प्रतिशतसम्मको ब्याज तिर्दै गर्दाखेरि जुत्ता उद्योग मात्रै होइन, कुनै पनि उद्योगी, कुनै पनि व्यवसायीहरू अहिले ब्याजको कारणले गर्दै गर्दाखेरि विस्थापित हुनुपर्ने अवस्था पुगिरहेको बेलामा नेपालको जुत्ता उद्योगलाई फस्टाउने बनाउनका लागि जुत्तालाई टेकेर त धेरै उभिएका छन्, तर जुत्ता उद्योगले टेक्ने खालको अवस्था चाहिँ हाम्रो राज्यले अब बनाउनु छ। नेपाली जुत्तामा चाहिँ टेकेर विश्वप्रकाश पनि उभिएको छ, हामी धेरै प्रकाशहरू उभिएका छौँ, तर जुत्ता उद्योग आफैले खुट्टामा टेक्ने बनाउनलाई चाहिँ राज्यले त्यो ब्याजको कुरामा पनि राज्यले ध्यान दिन जरुरी छ र यसलाई चाहिँ एउटा समग्रमा एउटा बृहत्तर इन्डस्ट्रीको रूपमा, उद्योगको रूपमा चाहिँ राज्यले इन्करेज गर्ने, राज्यले प्रोत्साहित गर्ने कुरा जरुरी छ। अहिले नेपाल देश चाहिँ धेरै मानिसहरूले आशंका राख्दै गर्दा श्रीलङ्का बन्छ, श्रीलङ्का बन्छ भन्दै गरेको भनेको चाहिँ आयात चाहिँ बढेर जाने अनि रेमिट्यान्स 800 अरब गएको जेठ महिनाको तथ्याङ्कले भन्दा 800 अरब रेमिट्यान्स आउँदाखेरि पनि 200 अरब रुपियाँ शोधनान्तर घाटा हुने, अथवा नेपाल भित्रिने पैसा भन्दा नेपाल बाहिरिने पैसा बढी हुने, सोमालियासम्म पनि हामी व्यापार घाटा बेहोर्ने, भुटानसँग पनि व्यापार घाटा बेहोर्ने, अनि हामीले चाहिँ 257-58 अरबको चाहिँ गएको जेठ महिनाको तथ्याङ्कले भन्दा पेट्रोल र डिजेलको ग्यासको मात्रै उपभोग गर्ने। र यस्तो प्रकारको चित्रलाई 200 अरब शोधनान्तर घाटा भएकोलाई अहिले पछिल्लो समय मङ्सिर मसान्तमा आउँदा 97 अरब शोधनान्तर बचत हुँदै अहिले 134-35 अरब शोधनान्तर बचत भएको नेपालको अवस्था छ। त्यसकारण नेपालको अर्थतन्त्र चाहिँ एकदमै ढलेको अवस्था पनि छैन, तर लडखडाउँदै उभिन सक्ने कि बढ्न सक्ने कि कुनै पनि समय धराशायी हुने भन्ने खालको त्यो दोधारको अवस्थामा छ। त्यसैले यो अहिले तपाईँहरूले गरेको प्रदर्शनी केवल एउटा उद्योगको जुत्ताको प्रदर्शनी मात्रै भइरहेको छैन, हाम्रो आत्मनिर्भरताको क्षमता छ र नेपाल देशको अर्थतन्त्रलाई ढल्नबाट जोगाउन सक्ने कुरामा होस्टेमा हैसे गर्न सक्ने हामीसँग चाहिँ एउटा दृढता छ, भिजन छ भन्ने कुरा पनि यसमा समाहित छ। त्यसकारण म आज यहाँ आउन पाउँदै गर्दा खुसी पनि भएको छु र सँगैमा म यहाँ के बोल्छु भन्ने कुरा मुख्य कुरा होइन। मैले यहाँबाट फर्केर मेरो पार्टीलाई या मैले प्रतिनिधित्व गर्ने दललाई या मैले प्रतिनिधित्व गरेको ठाउँ संसदलाई या मैले समेत समर्थन गरेर बनेको सरकारलाई यो उद्योगको सन्दर्भमा कति ध्यान आकर्षण गराउन सक्छु त्यो मुख्य कुरा हो।
कारण मैले अहिले यहाँ जुत्ता उद्योगकै यही थलोमा उभिएर यहीँ भन्दै गर्दाखेरि नेपाली जुत्तालाई प्रयोग गर्नका लागि, नेपाली जुत्ता लगाउनका लागि, नेपाली जुत्तालाई चाहिँ सहजीकरण गर्नका लागि देशको प्रधानमन्त्री कमरेड प्रचण्डलाई पनि भन्दै गर्दाखेरि सरकार उभिएर मात्रै पुग्दैन, सरकारले हाम्रो निजी क्षेत्रबाट भएको उत्पादन, हाम्रो आन्तरिक उत्पादन, हाम्रो राष्ट्रिय उत्पादनलाई पनि उभिन सक्ने बनाउन चाहिँ पर्छ। र अहिले तपाईँहरूले गरेको विषयमा चाहिँ ब्याजदरको विषय होस्, चाहे तपाईँको चाहिँ चोरी पैठारलाई नियन्त्रण गर्ने गराउने सन्दर्भमा होस् या अन्य आउँदै गरेकोलाई एलसी खोलेर आउनुपर्छ भनेर तपाईँहरूले राखेको मागहरू होस्, यी सबै मागमा चाहिँ म एउटा नेपाली नागरिक हुनुको नाताले मेरो तर्फबाट, मेरो पार्टीको तर्फबाट पनि म प्रतिबद्धता प्रकट गर्न चाहन्छु र तपाईँहरू सबैलाई बधाई दिन चाहन्छु। र हजारौँलाई रोजगारी दिइराखेर, हजारौँ उद्योगहरू खोलिराखेर तपाईँहरूले राष्ट्रको आयमा चाहिँ, राष्ट्रको चाहिँ इक्विटीमा पनि योगदान गर्नुभएको छ, श्रमिकहरू थुप्रैलाई चाहिँ रोजगार दिनुभएको छ। यसको लागि चाहिँ यो उद्यम क्षेत्रमा, जुत्ता उद्योगको क्षेत्रमा सामेल हुनुभएका साथीहरू सबैलाई चाहिँ म हार्दिक बधाई पनि दिन चाहन्छु। र सँगैमा के पनि अर्को बताउन चाहन्छु भने सामान्यतया चाहिँ देश बनाउने भनेको कसले बनाउँदैछ भन्दा प्रधानमन्त्रीले, मन्त्रीले, सरकारले, सांसदले भन्नुहुन्छ। तर देश बनाउने भनेको समन्वय गर्ने काम निश्चय नै प्रधानमन्त्रीले या सरकारले गर्छ। तर देश बनाउन प्रत्येक मान्छेको संलग्नता हुन्छ र जुत्ता बनाउनलाई श्रम गरिरहेको एउटा नागरिकको पनि देश बनाउने क्रममा योगदान छ। त्यो योगदान, प्रत्येक योगदानलाई, प्रत्येक पसिनाको थोपालाई नेपालको देशैभरि चाहिँ जुत्ता उत्पादनमा सामेल भएका यसका व्यवसायी साथीहरू, यसमा संलग्न रहनुभएका चाहिँ श्रमिकहरू, यसलाई उत्पादन गरेर बजारमा पुर्याउनेहरू, यसलाई बेचिराखेर आफ्नो उद्यमलाई चाहिँ बजारलाई चाहिँ चलाइरहनुभएका, पसल चलाइरहनुभएकाहरू प्रत्येकलाई म नमन गर्न चाहन्छु, सम्मान गर्न चाहन्छु। यसमा सहभागी हुन पाइयो, अत्यन्तै खुसी लागेको छ। तपाईँहरूको जिम्मेवारी बोक्ने एउटा प्रतिनिधिको रूपमा पनि तपाईँहरू सोचिदिनुहुन्छ यति भन्दा। अब आज संसदमा पनि यो विषयमा कुराहरू उठेका छन्। हाम्रो तर्फबाट हाम्रो पार्टीका चाहिँ सांसद प्रदीप पौडेलले पनि विशेष समय नै समन्वय गरिराखेर उहाँले पनि आज यो विषयलाई संसदमा राख्नु भएको छ। यसबारेमा सरकारले मिटर ब्याजीहरूसँग दुई तीनवटा कुरा क्रमशः गर्नुपर्छ। पहिलो कुरो त मिटर ब्याजीहरूले जो कोही गएर संवाद गर्दै गर्दा पनि उहाँहरूले के भनिरहनु भएको छ भने हामी प्रधानमन्त्रीसँग सोझै एकचोटि भेट्न चाहन्छौँ भन्नुभएको छ। र प्रधानमन्त्रीज्यूलाई म अपिल र आग्रह के गर्न चाहन्छु भने मिटर ब्याजीहरूको सङ्घर्षका लागि 13-13 दिन लगाएर तराईबाट हिँडेर आएको नागरिकलाई हिजो घर घरमा गएर ढोग्दै हामी दुईवटा हात जोडेर मत माग्न सक्थ्यौँ। आज पैदल हिँडेर आएकालाई प्रधानमन्त्रीले भेट दिनलाई ढिलो गर्नु हुँदैन। प्रधानमन्त्रीले अविलम्ब भेट दिनुपर्छ। पहिलो कुरो त्यसले उहाँहरूको आन्दोलनलाई चाहिँ उठाएको मुद्दालाई सम्बोधन गर्ने प्रक्रियाको सुरुवात हुन्छ। दोस्रो चाहिँ यस सम्बन्धी आवश्यक कानुनको निर्माण गर्ने विषय जे छ संसदबाट त्यो प्रक्रियालाई अगाडि बढाउनुपर्छ। तेस्रो कुरो मिटर ब्याजीहरू जो छन् ती जुनसुकै राजनीतिक दलको छत्रछायामा हुन्, कङ्ग्रेसका हुन्, एमालेका, माओवादीका या कुनै अरू दलका हुन्, ती कसैलाई पनि कुनै पनि प्रकारको मोलाइजा नराखिकन यसलाई कानुनी दायरामा ल्याएर गर्न सकिने कडाइ के हो, यस सम्बन्धी चाहिँ कारबाहीको प्रक्रिया के हो त्यो बढाउनुपर्छ। र यसको सुरुवात सम्माननीय प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्डज्यूले मिटर ब्याजीहरूको सङ्घर्षको जो प्रतिनिधिहरू हुनुहुन्छ उहाँहरूले भेट्न जो चाहनु भएको छ अविलम्ब भेट्नुपर्छ र त्यसपछि मन्त्रालयले यसको प्रोसेस अगाडि बढाएर जानुपर्छ। र हामी संसदमा रहेका जो सांसदहरू छौँ उहाँहरूको आन्दोलनलाई चाहिँ सम्बोधन गर्नका लागि सरकारले संसदमा लिएर आउने कुरा कुनै पनि कानुनी प्रक्रियालाई समर्थन गर्न साथ दिनका लागि हामी एकदमै तयार छौँ। र लोकतन्त्र भनेको पनि के होइन भन्दाखेरि भने लाखौँले जुलुस निकाल्न पाए त्यसकारण तिम्रो देशमा लोकतन्त्र छ भन्ने होइन, त्यो एउटा परम्परागत परिभाषा हो। लोकतन्त्र भनेको कति धेरैले बोल्न पाए होइन, बोलेका कुरा सरकारले कति सुन्यो भन्ने चाहिँ अबको लोकतन्त्रको परिभाषा हो। 1 लाखले जुलुस निकाल्न पाए त्यो होइन, एकजना अदाना नागरिकले माइतीघर मण्डलामा प्ले कार्डमा लेखेर सरकार मलाई न्याय चाहियो भन्दै गर्दा राज्यले सुन्यो कि सुनेन त्यो लोकतन्त्र हो। त्यसकारण हामीले त्यो खालको लोकतन्त्र परिभाषित परिमार्जित व्याख्याको लोकतन्त्र चाहन्छौँ भन्दै गर्दाखेरि राज्यले अविलम्ब सुन्नुपर्छ। सुन्ने कुराको सुरुवात प्रधानमन्त्रीले संरचना बनाएर पनि आफैले प्रत्यक्ष भेटेर पनि गर्नुपर्छ र उहाँहरूको मुद्दालाई हल गर्नु यो बेलामा लोकतन्त्रको, राज्यको, राजनीतिक दलहरू सबैको साझा कर्तव्य हो। यसमा हामी सबैको धारणा
जस्तो अहिले चाहिँ नै हाम्रो जुन स्वदेशी उत्पादन प्रयोग गर्ने भन्ने कुरा छ होइन, तर अधिकांशले अब स्वदेशी उत्पादनलाई प्राथमिकता दिएको भए त हाम्रा उद्योगहरू त यसरी धराशायी हुने थिएनन् होला। आज प्रत्येक नेपालीले नेपालमा उत्पादन भएका चिज मात्रै, चाहे जुत्ता होस्, चाहे कपडा होस्, चाहे टोपी होस्, जेसुकै होस्, लगाउने पिउने यस्ता चिजमा चाहिँ अनिवार्य गर्ने भनेर सबैलाई क्या त्यस्तो चाहिँ कानुन बनाउन सकिन्न। अब तपाईँहरू त त्यो ठाउँमा हुनुहुन्छ, कानुन त बनाएर यसो चाहिँ अनिवार्य गर्नु पर्यो भन्ने विषयमा चाहिँ तपाईँहरूले आवाज उठाउनुहुन्छ कि उठाउनुहुन्न?
यस्तो छ। यसमा चाहिँ कस्तो हो भन्दाखेरि भने खुला बजार अर्थव्यवस्था जे छ र फ्री मार्केटको जे व्यवस्था छ त्यो व्यवस्था बमोजिम राज्यले कम्पेल गर्न मिल्दैन कसैलाई, नागरिकलाई होइन।
हजुर हजुर
उसलाई दिएको स्वतन्त्रता के हो त आर्थिक स्वतन्त्रता भन्दाखेरि भने उसले बजारमा रहेको शिखर सुस पनि किनेर लाउन सक्ने भयो, उसले कहीँ अर्को टाढाबाट आएको पनि लाउन सकिँदैन, तर उसलाई हामीले इन्करेज गर्न सक्छौँ, कम्पेल गर्न, बाध्य गर्न सक्दैनौँ, प्रेरित गर्न सक्छौँ नेपाली सामानलाई प्रयोग गरौँ, नेपाली उत्पादनलाई चाहिँ हामी प्रयोग गरेर जाउँ होइन। त्यस पछाडि त्यसले त्यो गर्दै गर्दा चाहिँ त्यसले के हुन्छ भन्दाखेरि
हामीले कमसेकम सरकारको कर्मचारी जति छन् नि, जस्तो सबै शिक्षक सबै चाहिँ कर्मचारी जति हुनुहुन्छ सबैले कम्पलसरी नेपाली भनेर भन्न त सकिएला नि त। त्यो त सरकारको एउटा चाहिँ
होइन, सरकारले यसो हुन्छ, कर्मचारी होस् या सडकमा हिँडिरहेको कोही एउटा सामान्य नागरिक, मन्त्रीमण्डलमा रहेको कुनै मन्त्री होस् या सांसद या कुनै उद्योगी व्यवसायी या डाक्टर या इन्जिनियर, हामीले के गर्ने हो भन्दाखेरि भने नेपालमा उत्पादन भएका चिजहरू मात्रै प्रयोग गर भनिरहँदै गर्दा कुनै चिज चाहिँ पर्याप्तै छ, जस्तो जुत्ता छ, तर कुनै चिज चाहिँ फेरि अपर्याप्त होला।
हजुर हजुर
मान्छेको छनौटको स्वतन्त्रतालाई पनि हेर्नु भएन। बरु राज्यले इन्करेज गर्ने कुरा के हो भन्दाखेरि भने हाम्रो देशको उत्पादनै जब हामीलाई पर्याप्त छ भने किन हामी हाम्रो देशको मुद्रालाई बाहिर पठाउने?
हजुर
त्यसकारण स्वदेशी उत्पादनै प्रयोग गरौँ न भन्न सक्ने हुन्छ। किनभने नेपाल देशले राज्यले निर्णय गरेर स्वदेशी मात्रै प्रयोग गरौँ भन्यो भने त हामीले त बाहिर अनेक ट्रिटीहरू गर्दा बाहिरको सामान आउन दिने, यहाँको सामान बाहिर बजारमा जाने, फेरि हाम्रो सामान अरूको बजारमा जाँदै गर्दा त्यहाँको नेपाली प्रयोग नगर्ने भन्ने खालको आउला।
होइन आज
यसले एउटा राष्ट्रिय भावनाले चाहिँ के प्रेरित गर्न सकिन्छ भन्दाखेरि भने हामी जुन अर्थतन्त्र चुनौतीपूर्ण अवस्थामा छौँ, नेपाल देशको समुन्नतिमा जाने हो भने नेपाल देशले आफूले उत्पादन गरेका सामग्रीहरू चाहिँ उत्पादन गरौँ। अब जस्तो एकछिनलाई भन्दै गर्दा सरकारले अस्ति विदेशी मदिराहरूको सन्दर्भमा नियन्त्रण गर्नतर्फ लाग्यो नि त होइन।
हजुर
अब किन भन्दा देशलाई चाहिँ दालरोटीकै समस्या भइरहेछ, अब महँगा मदिराहरू किन त्यसमा आउनु पर्यो भन्ने कुरा हो। त्यस कारण महँगा चाहिँ जुत्तामा किन जाने, महँगो कपडामा किन जाने, विलासिताको चिजमा किन जाने?
हजुर
एउटा पुस्ताले त के हो भने नेपालमा उत्पादित हुँदै गरेको उद्योगलाई प्रोत्साहित गर्ने मात्रै होइन, अलिकति दुःख गरेर सरल जीवनलाई बाँचेर जाउँ भन्नका लागि पनि तपाईँले भन्नुभएको विषयमा तर्क छ। तर त्यसलाई के हो भन्दाखेरि भने राज्यले नीतिगत निर्णय गरेर यो तहले चाहिँ सबै सरकारी यो चाहिँ के अरे राज्यकै उत्पादन मात्रै प्रयोग गरेर भन्दै गर्दा कुन कुन उत्पादन भइसकेको अवस्था हो, पहिला त्यो उत्पादनलाई क्षमता बढाउनु पर्यो, उत्पादन भएको अवस्था बनाउनु पर्यो। फलानु चिज उत्पादन भयो त्यसलाई चाहिँ प्रयोग गरौँ, अर्को चाहिँ जे गरे पनि हुन्छ पनि भन्नु भएन। सकेसम्म हाम्रो राष्ट्रिय उत्पादन बढाउन पहिला जोड गर्नु पर्यो। उत्पादन बढाउन जोड गर्दै गर्दा ती उत्पादन गर्दै गरेका उद्योगहरूको समस्यालाई सहजीकरण गर्ने सोच्नु पर्यो। त्यहाँनिर चाहिँ श्रम गर्ने मानिसहरूको लागि सहज गर्ने, त्यहाँनिरको ब्याजको कुरालाई सहज गर्ने, त्यहाँनिर आउने कच्चा पदार्थको लागि सहज गर्ने, त्यसको लागि चाहिँ बजारको व्यवस्थापन सहज गर्ने, निर्यात गर्दै गरेको कुरालाई सहज गर्ने, राज्यले सहजीकरण गर्नु पर्यो। त्यो सहजीकरण गर्दै गर्दा अनि भावनात्मक रूपमा प्रेरित पनि के हो भने सकेसम्म आफ्नो देशको उत्पादन प्रयोग गरौँ भन्ने कुरो एउटा भावनात्मक चाहिँ एउटा अभियान पनि सुरु।
जस्तो अहिले हामीसँग अल्लो छ होइन, त्यस्तै गरेर सबै चिजलाई हुन सक्ने चिज एउटा चाहिँ नि तपाईँको गाँजा हो। हामीले प्रतिबन्ध लगाइरहेछौँ, त्यही चिज अमेरिकाले उत्पादन गर्न सक्छ, क्यानाडाले उत्पादन गर्न सक्छ। वार्षिक रूपमा तपाईँको क्यानाडाले मात्रै 2018मा चाहिँ 93 अर्ब डलरको चाहिँ त्यो एउटा कानुन बनाएरै उत्पादन गरेर आम्दानी गर्यो। यस्ता चिजमा चाहिँ हामी डब्लुटिओको भर परिरहने, मल्टिनेसनल कम्पनीको लागि फाइदा हुने चाहिँ काम गरिरहने, अनि हामी हाम्रो देशमा चाहिँ जुत्ता त्यसैबाट बनाउन सकिने, कपडा त्यसैबाट बनाउन सकिने होइन, अरू मेटेरियल्स त्यसैबाट बनाउन सकिने, इभन क्यान्सरको औषधिमा प्रयोग हुने यस्ता चिजमा चाहिँ हामीले किन ध्यान दिन सकेनौँ कि मल्टिनेसनल कम्पनीका लागि मात्रै हामी त्यहाँ पुगिदिने हो अथवा कानुन बनाउने हो भन्ने भयो क्या। हिजो त हामीसँग चाहिँ लिखित गरेरै चाहिँ बनाउन उत्पादन गर्न पाइन्छ भनेर लिखित कागजै हामीसँग प्रमाणै छन्। उत्पादन थियो, पञ्चायतकालमा पनि उत्पादन थियो, त्यसको बजार थियो, तर त्यसलाई चाहिँ नियमन गर्ने कि प्रतिबन्धै लगाइदिने, यसतर्फ त तपाईँहरूले अलिकति सोच्ने हो कि, किन चिनले पनि गरिरहेछ अहिले।
अब यसो छ, यसमा चाहिँ अलग्गै फेरि यसलाई चाहिँ यसो गरौँ न, अहिले तपाईँले उठाएका नाम लिएका कतिपय विषयवस्तुहरूको सन्दर्भमा चाहिँ अलिक सिरियसली सेमिनारै जस्तो गरेर या कुनै संसदको समितिहरूमा छलफल गर्ने कुरामा तपाईँले ध्यान आकर्षण गरेको कुरालाई म मान्छु होइन।
हजुर हजुर हजुर
तर अहिले मैले सार्वजनिक रूपमै त्यसमा धेरै टिप्पणी गर्नु हुँदैन, किनभने हामी कहाँ कस्तो छ भन्दाखेरि भने कुनै विषयवस्तु आइहाल्यो अनि सबै त्यसको विज्ञता त्यो राजनीतिक मान्छे नै हुन्छ या उसले सबै विषय कुरामा भइहाल्छ हुन्छ भन्छ, त्यही कुराले पनि समस्या हो।
हजुर
त्यसैले यस्तो विषयवस्तुमा चाहिँ के गर्नुपर्छ भन्दा हामीले के कुरालाई चाहिँ प्रोत्साहित गर्दै गर्दाखेरि र त्यो प्रोत्साहित गरेको कुरालाई नियमन गर्न सक्दाखेरि त्यसको दुरुपयोगको पक्षलाई नियन्त्रण गर्ने नियमन गर्ने कुरा के हो र त्यसको सही उपयोगको लागि चाहिँ राज्यले ध्यान दिन सक्ने विषयवस्तु के हो भन्ने कुरामा अझै गम्भीर चासो हामीले बढाउनै पर्छ।
हजुर हो
जस्तो मैले तपाईँलाई यति मात्रै भन्दै गर्दाखेरि मानिलिनु भन्नु न, जस्तो म नेपाली काङ्ग्रेस पार्टीको एउटा कार्यकर्ता हो। नेपाली काङ्ग्रेस पार्टीले जहिले आलोचना के बेहोर्छ भन्दा छाला जुत्ता कारखाना बेच्यो भनेर भन्छ। म सबका सामुन्ने जहिले पनि शिर ठाडो पारेर के भन्छु भन्दा त्यो महाराजगञ्ज मासतिरको अलिकति माथिपट्टि गएपछि आउने बाँसबारीको छाला जुत्ता कारखाना भएको ठाउँमा, त्यही ठाउँमा सरकार पहिला के गर्थ्यो भन्दा मान्छेको खुट्टामा लाउने जुत्ता सिलाउँथ्यो, तर त्यही माटोमा आज सरकार सिलाउँछ, तर मान्छेको खुट्टाको जुत्ता होइन मान्छेको मुटु दुलो पऱ्यो भने सिलाउँछ। गङ्गालाल हस्पिटल थाहा छ। यो कसलाई दियो त भन्दाखेरि भने रामकृष्ण प्रसाईजीलाई दियो अथवा अर्को साथीलाई दियो।
मतलब प्राइभेट सेक्टरलाई चाहिँ के भन्दाखेरि भने तपाईँ जुत्तामा जानुहोस्, यसको व्यवसाय गर्नुहोस्, नाफा गर्नुहोस्। हाम्रो कर्तव्य के हो? हामी दबाईमा जान्छौँ, उपस्वास्थ्य चौकीमा जान्छौँ, हामी टेलिफोनको व्यवस्थामा जान्छौँ, खानेपानीको व्यवस्थामा जान्छौँ। सरकारको काम खानेपानी व्यवस्था गर, विद्यालय व्यवस्था गर, गाउँमा बाटो पुगेन त्यो व्यवस्था गर, उद्योगको लागि सहजीकरण गर, सरकारको कर्तव्य त्यो। सरकारको काम जुत्ता उत्पादन गर्ने होइन, त्यो प्राइभेट सेक्टरले गर्यो। कपडा उत्पादन गर्नु परेन प्राइभेट सेक्टरले गर्यो, भाँडा बर्तन उत्पादन गर्नु प्राइभेट सेक्टरले गर्यो। त्यस कारणले के हो भने राज्यले गर्ने कामको सन्दर्भमा र निजी क्षेत्रले गर्ने कामको सन्दर्भमा कतिपय मिलेर गर्ने पनि छ, कतिपय अलग अलग रूपमा गर्ने पनि छ। त्यस कारण अहिले तपाईँले भने जस्तै विषयवस्तुमा चाहिँ एक खालको ध्यान 46 साल पछाडि सुरु भएको छ, तर त्यो पर्याप्त छैन। र हामी चाहिँ के भने राजनीतिक दलहरू चाहिँ के भने 10 वर्ष द्वन्द्वमा पनि पऱ्यौँ, त्यस बेला पनि राम्रो ध्यान पुगेन, सरकारहरू राम्रो चल्न सकेन, अस्थिरता भयो, राम्रोसँग ध्यान पुगेन। तर अहिले के भएको छ भने हिंसाबाट शान्तिमा गएको छ। त्यस पछाडि चाहिँ एउटा स्थिर ढङ्गको राजनीतिक प्रक्रिया जान सक्ने संविधान सभाबाट संविधान बनेको छ। अब निजी क्षेत्रको उन्नतिको लागि पनि राज्यले पर्याप्त ध्यान दिन सक्ने, सहजीकरण गर्न सक्ने, कानुनी प्रबन्धहरू बनाउन सक्ने, ब्याजमा न्यून गरेर वातावरण प्रोत्साहित गर्न सक्ने अवस्था पनि छ र राज्यले पनि गर्न सक्ने कुराको लागि क्षमता बढाउने अवस्था पनि अहिले छ।
अलि हामी बढी
त्यसकारण तपाईँले उठाए जस्ता विषयवस्तु जति छन् ती सबैमा अहिले ध्यान दिन बिस्तारै क्रम आउँछ।
अर्को एउटा गम्भीर कुरा छ, हामी चाहिँ करिब 2 खर्बको मात्रै चाहिँ यहाँबाट निर्यात गर्दैछौँ होइन। त्यसमध्ये अब 3.5 खर्ब 4 खर्बको हाराहारीमा पेट्रोलियम प्रोडक्ट होला, त्यो हामीसँग छैन, त्यतातिर नजाउँ। हामीसँग एग्रिकल्चर प्रोडक्ट चाहिँ 3.75 खर्बको हामी आयात गर्छौँ क्या वार्षिक होइन। 3.75 खर्ब चाहिँ सर्लक्क नघटाए 4 खर्ब एभरेजमा अथवा 3 खर्ब घटाउन सकिने वातावरण हुँदाहुँदै हामीले त्यो पाटोमा त्यति ध्यान नदिएको, कृषकलाई मल टाइममा दिन नसकेको, यस्ता पाटामा चाहिँ हामी कसले बढी कमिसन पाउने, कृषि सामग्री केन्द्रलाई देखाउने एउटाले, सरकारले अर्कोलाई देखाउने, G2G गर्ने, यस्ता कहाँ कहाँ अल्मलिरहेका छौँ। यतातिर अलिक गम्भीर भएर लागेको पनि देखिँदैन। किसानका आवाज संसदमा कम पुगेको कृषिसँग सम्बन्धित होइन। अनि जुन अनुदानको अस्ति एकचोटि कटौती गरियो भनियो, फेरि जोडियो भनियो, तर के भने त्यो अनुदान पनि तपाईँको अब नाम अहिले नल्याउ, ठुला घरानाका केही सीमित मान्छेहरूले एउटा कृषकलाई त पेपर बनाउन आउँदैन, 2%मा 4%मा पाइन्छ भन्ने त छ कानुनमा, आउँदैन।
फेरि सुरु
अनि कसले लिइरहेछ भन्दा ठुलो ग्रुपले लिन्छ। त्यो ठुलो ग्रुपले चाहिँ के गर्छ, उसको इन्ट्रेस्ट अनुसार 2%मा लियो, अनि चाहिँ तपाईँको 16%मा 14%मा फेरि उसले ब्याङ्कमै राख्छ अथवा कता लगाएँ भन्छ भन्न त फेरि घुमाएर ब्याङ्कमा ल्याउँछ र 14% सुतेर खाइरहेछ। त्यो 14% पैसा जनताको पैसा हो, हामीले तिरेको कर हो र राज्यले त्यहाँ खन्याएको छ। भनेपछि यतातिर पनि तपाईँहरूको ध्यान नगएको हो कि यतातिर अलिक गम्भीरतापूर्वक यसपालि उठाएर कम्तीमा 2-3 वटा कुरा जस्तो कृषिलाई दिने अनुदान डाइरेक्ट कृषकलाई जाओस्, ठुला व्यापारीलाई नजाओस् होइन। अनि चाहिँ यस्ता किसिममा अलिकति ध्यान दिनुहुन्छ कि त्यो भने व्यापार घाटामा हामी
सही कुरो भन्दा कृषिलाई पनि के भन्दाखेरि भने जस्तो हामी कहाँ चाहिँ कस्तो भइदियो भन्दा कृषिको सन्दर्भमा धेरै मान्छेहरूलाई कृषिमा राख्यो, जस्तो 94% नेपाली किसान भन्यो नि, अहिले लगभग 65-60 को रेसियोमा छ।
हजुर अहिले त 60को हाराहारी भनेको छौँ
त्यो आकार चाहिँ घट्यो भन्ने कुरामा चिन्ता गर्नु हुँदैन मलाई लागेको कुरा के हो भन्दाखेरि भने कृषिको उत्पादन बढाउनलाई चाहिँ मान्छेको सङ्ख्या घटाउने हो, प्रविधि बढाउने हो होइन।
होइन, त्यो होइन, प्रविधि बढाउनु
इजरायलमा चाहिँ 4% मान्छेले चाहिँ कृषिमा सामेल भएर गरेको उत्पादनले आफूले खाएर युरोपमा पनि सप्लाई गर्न सक्छ। अनि हामीले चाहिँ प्रविधि बढायौँ र व्यक्ति घटायौँ भने र यसलाई एउटा उद्योगको रूपमा डेभलप गऱ्यौँ भने र उत्पादकत्व बढाउने, जस्तो एकछिनलाई भन्दा अङ्गुर उत्पादन भयो, अङ्गुर बजारमा जाँदै गर्दा बिग्रियो तर अङ्गुर वाइनमा कन्भर्ट भयो भने उत्पादकत्व वृद्धि भएर गयो नि त। हाम्रो सप्लाई गर्नलाई त अङ्गुरले त लामो समय गयो नि त्यसपछि। भन्नाले हामीले कुनै पनि चिजको उत्पादन र त्यसको उत्पादकत्व वृद्धि गर्ने तर मान्छेको सङ्ख्या घटाएर जाने र त्यसको लागि राज्यले गर्ने कुरा सहजीकरण, जस्तो दुई चारवटा कुरा। एउटा जस्तो बबै सिँचाइ योजना त्यतिकै टुङ्गिया छैन होइन, भेरी बबै। त्यस्तै सिक्टा सिँचाइ योजना राष्ट्रिय गौरव टुङ्गिया छैन। किन त त्यो सुरु गरिएको थियो त भन्दा सिँचाइ नै नभइकन त कहाँबाट खेती हुन्छ भनेर एउटा। दोस्रो कुरो मल कारखाना छैन होइन। मल कारखानाको सन्दर्भमा अस्ति नेपाली कङ्ग्रेसको घोषणापत्र लेख्दै गर्दाको संयोजक भएको नाताले दुईवटा कुरा हामीले लेख्यौँ। दीर्घकालीन कार्यक्रम मल कारखाना, अल्पकालीन कार्यक्रम के हो भन्दाखेरि सरकार आफैले किन मल ल्याउनु पर्यो, मलको अभाव किन हुन्छ? निजी क्षेत्रलाई पनि मल ल्याउन प्रतिस्पर्धी बनायो भने त्यसले के गर्छ भन्दाखेरि भने प्रदेश एकमा चाहिँ कति हजार मेट्रिक टन चाहिने, त्यसपछि 10वटा कम्पनी या त 4वटालाई दिइयो भने भारतको बजारमा पाउने या बङ्गलादेशको बजारमा पाउने मूल्य यति, ढुवानी कस्ट यति, तिम्रो नाफा यति, त्यसपछि बजारमा यति मूल्यमा नबढाइकन बेच्ने गरी को को तयार छौ भन्ने बित्तिकै त उद्यमी आउनुहुन्छ, उद्योगीहरू आउनु, व्यापारीहरू आउनुहुन्छ। त्यसपछि के भयो भन्दा त्यो प्रतिस्पर्धात्मक हिसाबले जाँदाखेरि मलको समस्या हल हुन्छ। जस्तो बजारमा खोज्यो भने नेपाली जुत्ताको अभाव त छैन, अथवा बजारमा खोज्यो भने खुकुरी रमको अभाव त छैन, भोड्काको अभाव त छैन, किन त्यो निजी क्षेत्रले हेरिरहेछ? तर बजारमा खोज्यो भने के छ भन्दाखेरि भने राज्यलाई चाहिँ अनिवार्य दिनुपर्ने मलको अभाव छ। त्यसैले तपाईँले जबसम्म हामी कृषिमा तपाईँले भन्नुभयो जस्तो मान्छेको सङ्ख्या घटाउने, प्रविधि बढाउने, सिँचाइ बढाउने, त्यसपछि बिउ बिजनको लागि राज्यले सहजीकरण गर्ने, त्यसपछि तपाईँको मलको चाहिँ व्यवस्थाका लागि चाहिँ राज्यले निजी क्षेत्रलाई पनि प्रतिस्पर्धी ढङ्गले दिने, निजी क्षेत्रलाई नदिएसम्म सब्सिडी दिएर राज्यले गर्ने कुरा G2G प्रणालीबाट भए इमिडिएट अब त G2G प्रणालीबाट चाँडै ल्याउने, यो कुरा गरेर अनि उत्पादन भएको चिजलाई बजार पनि दिएपछि तपाईँले अघि खरबौँमा हिसाब गरेको के हुन्छ भन्दाखेरि भने त्यो आयात प्रतिस्थापन भएर जान्छ। त्यसकारण नेपाल देशले न्यूनतम आफूलाई चाहिने उत्पादनको परिमाण कति हो, त्यो उत्पादनका लागि चाहिने सिँचाइ, बिउ बिजन, मल कति हो भन्ने कुरा अब अहिले हामीले चाहिँ बनाएर जाने क्रममा जाँदैछौँ। यो गर्नै पर्छ, नगरी उपाय छैन। किनभने तपाईँको चाहिँ अब चाहिँ के हो भने मानिलियो डिजेल आएन, पेट्रोल आएन भने पनि अबको दशकमा जति उत्पादित बिजुली हुँदैछ, डिजेल र पेट्रोल भएन भने पनि हाम्रो गाडी नकुद्ने हुँदैन होला।
हो,
हामीले चाहिँ यदि सरकारले इन्डक्सन चुलो घरमा बाँडिदियो भने पनि बिजुलीबाटै हामी भात पकाउन सक्ने देश बन्दैछ। तर बिजुलीबाट पाक्ने त भयो, तर पकाउने चिज चाहिँ उत्पादन भएन भने त नाकाबन्दीको दिन त सबै सक्यो। त न्यूनतम उत्पादनको बारेमा चाहिँ तपाईँले भने जस्तो एउटा ध्यान दिँदाखेरि त्यसले चाहिँ के गर्छ भने विदेशी मुद्राको चाहिँ हाम्रो जुन बाहिर गइरहेको थियो त्यो पनि रोकिन्छ। अनि त्यसलाई चाहिँ हामी अरू चाहिँ उद्यमको कुरामा, अरू चाहिँ रोजगारी सिर्जनाको कुरामा, अरू चाहिँ भौतिक पूर्वाधारहरू विकासको कुरामा लगाउन सक्छौँ। त्यसकारण कुरो तपाईँले उठाएको कृषि मात्रै भयो भने त्यो कृषिको चाहिँ बृहत्तर कुरा छ। नेपाल जस्तो देशले चाहिँ आफूलाई खान चाहिने न्यूनतम अन्नको उत्पादनको चाहिँ राष्ट्रिय सङ्कल्प गर्नै पर्छ।
एउटा अन्तिममा एउटा गम्भीर खालको प्रश्न सोध्छु ल, एकदमै गम्भीर।
हस् हस् हस्,
जस्तो अहिले त बजेटको पूर्वतयारी एकदम घनीभूत रूपमा भइरहेछ होइन, अर्थ मन्त्रालयदेखि लिएर अरू योजना आयोगदेखि तपाईँहरू सबैमा। जस्तो बजेट बन्दाखेरि चाहिँ केही सेल्फ इन्ट्रेस्ट ग्रुपहरूको लागि नेपालमा बजेट बनेको अहिलेसम्म धेरै पटक देखियो। यसपालि तपाईँहरू हुनुहुन्छ होइन, तपाईँहरूको अब प्रचण्डको नेतृत्वमा भए पनि तपाईँहरू पनि सामेल हुनुहुन्छ होइन। जस्तो हिजो अस्ति चाहिँ बजेट बनाउने बेलामा फलानाले यति प्रतिशत ऊ आउने गरी भनेर नेपाली उद्योग मार्दै कुनै चाहिँ अब 6 अर्बको चाहिँ लगानी भएको उद्योग मारेर गर्दैछ भन्ने खालको यदि तपाईँहरू सांसद भएको त त्यहाँ त केही पनि देखिएन नि त त्यतिखेर त होइन। कुनै व्यक्ति एउटा कर्मचारी घुसेर त्यहाँ उसले चाहिँ एउटा कुनै इन्ट्रेस्ट ग्रुपको लागि काम गरिदिने हो भने तपाईँहरूको औचित्य के हुन्छ त्यहाँनिर? त्यस कारण के गर्नुहुन्छ यसपटक त्यस्तो नहुने केही ऊ छ कि?
त्यसो हुन्छ होइन।
यो त एकदमै गम्भीर कुरा हो नि।
त्यसमा चाहिँ यसो हुन्छ, कुनै पनि देशको बजेट बन्दै गर्दाखेरि त्यहाँनिर 3-4वटा चाहिँ फरक फरक फ्याक्टरहरूको चाहिँ संलग्नता हुन्छ।
हजुर
एउटा राजनीतिक नेतृत्व जसको चाहिँ अर्थमन्त्रीले नेतृत्व गर्नुहुन्छ, अर्को चाहिँ तपाईँको त्यहाँको ब्युरोक्रेसी जो त्यसको चाहिँ विषयमा चाहिँ मन्त्रीले भन्दा पनि बढी ज्ञान राख्ने, राज्यकोले भरोसा गर्ने स्थायी सरकारको कर्मचारी तन्त्र दोस्रो।
हजुर, हो
तेस्रो कुरो एउटा मन्त्रीले कसैको पनि विज्ञताको, राष्ट्रिय अन्तर्राष्ट्रिय विज्ञताको, नेपालको एउटा कुनै मान्छे वर्ल्ड ब्याङ्कमा काम गरिरहेछ, आइएमएफमा काम गरिरहेछ, या नेपालको कोही एउटा अर्थशास्त्री बाहिर बसेर दृष्टिकोण दिइरहेछ, या विश्वप्रकाश शर्मा अहिले म मन्त्री हुन्न घोषणा गरेको छु, म चुनाव जितेर आएको छु तर मन्त्री बन्दिनँ अहिले, म पछि बनाउला भनेको छु। तर मलाई लागेको कुरो मैले अर्थमन्त्रीलाई त प्रभावित गर्न सक्ने भएँ नि त।
हो
तर त्यो के हुनु भएन, तपाईँले भनेको सतर्कता कहाँ हो भन्दा कुनै त्यस्तो राजनैतिक नेता होस् या कर्मचारी होस् या कुनै विज्ञ होस् या कुनै व्यवसायी होस्, तिनले चाहिँ त्यो बजेट बनाउँदै गर्दा चाहिँ निश्चित उद्योगलाई निश्चित चाहिँ कर प्रणालीमा चाहिँ त्यसको चाहिँ पूर्व सूचना लिइराखेर त्यही बमोजिम अब बजेट आउँदै गर्दा यसको चाहिँ यति वृद्धि हुँदैछ, त्यसको पूर्व चाहिँ यति आयात गरौँ अथवा यसले चाहिँ यहाँ यसो गरिदिँदै गर्दा यो लाभ हुन्छ भन्ने खालको चाहिँ निश्चित इन्ट्रेस्टले चाहिँ काम नभइदियोस् भन्ने तपाईँले उठाएको प्रश्नको सार सतर्कता त्यहाँनिर हो।
हो।
त्यो कुरा चाहिँ अघिल्लोचोटि भयो भन्ने खालको निकै चर्चा परिचर्चा आयो, विवाद पनि भयो, छानबिन पनि गऱ्यौँ। त्यसकारण अहिले चाहिँ त्यो कुरामा तपाईँले उठाए जस्तो कुरामा त्यस्तो कुनै पनि त्रुटि हुन नदिनलाई राख्ने गम्भीरतामा हामी गम्भीर छौँ। सांसदहरूको रूपमा हामीले सरकारलाई, मन्त्रीलाई भन्ने पनि कुरा त्यो हो, किनभने बजेट बन्दै गर्दा त्यसको एउटा अनरसिप हुन्छ, त्यसको एउटा गोपनीयता पनि हुन्छ, त्यसको एउटा मर्यादा पनि हुन्छ। त्यसकारण त्यो मर्यादा, त्यो गोपनीयता राख्ने क्रममा चाहिँ अहिले बनेको सरकार र अब बन्ने अर्थमन्त्रीजीले त्यो राख्नु नै पर्छ, ताकि त्यसबाट चाहिँ के भने जेन्युन कुरा हुन सकोस्। त्यसले चाहिँ आएको करको दर निर्धारण गर्दै गर्दा या दायरा बढाउँदै गर्दा या कुन उसमा सब्सिडी दिने भनेर भन्दै गर्दा कहाँनिर चाहिँ बजेटको आकार बढाएर जाने, कहाँनिर चाहिँ तपाईँको के फजुल खर्ची भएको छ त्यसलाई घटाएर जाने भन्ने कुराको चाहिँ एउटा गोपनीयताको साथ चाहिँ अलिकति मितव्ययी ढङ्गको बजेट आउँदो बजेट बन्नुपर्ने देखिन्छ। किनभने अस्ति हामीले 17-18 खरबको जुन बनाएका थियौँ, अहिले त्यो खालको अवस्था छैन। अहिले हामीले बजेट चाहिँ एकदमै धेरै बनाउन सक्ने अवस्था छैन, किनभने हामीसँग 8-9 खरब चाहिँ आन्तरिक ऋण छन्, 8-9 खरब चाहिँ हाम्रो बाह्य ऋण छन्, विदेशी तपाईँको अनुदानमा चाहिँ निर्भर भएर चाहिँ हामीले चाहिँ बजेट खर्च गरौँला भनेर बनाउनु परेको छ। साधारण र चाहिँ पुँजीगत खर्चमा तपाईँको साधारण खर्च पुलिस प्रशासन कर्मचारी शिक्षक आदि इत्यादि तलब दिँदै गर्दा झन्डै आधीभन्दा बढी त्यहाँ जाँदै गरेको छ। फेरि तपाईँको के छ भन्दा जुन बजेट चाहिँ खर्च गर्छौँ भनेर 7-8 खरब रुपियाँ पुँजीगत बजेट खर्च गर्ने भनेर छुट्याउँछौँ, 20 देखि 25% मात्रै भएको छ। एक वर्षमा बन्न सकिने पुल 4 वर्षभन्दा बनेको छैन। यी सबै कुरा चाहिँ एउटा आर्थिक अनुशासन कमजोरी, वित्तीय अनुशासन कमजोरी भएको अवस्थामा कसरी 3 सिफ्टमा काम गर्ने, निर्माणको काम, बाटो बनाउने, पुल बनाउने, ठुला निर्माणको काम चाहिँ कसरी 3 सिफ्टमा गर्ने, धनी देश अमेरिका राति पनि काम गर्छ, धनी देश बेलायत राति पनि काम गर्छ, गरिब देश नेपाल सूर्य हस्त नेपाल मस्त, हल्का पिएर होस् कि नपिएर होस् नेपाल सुत्छ। त्यो नसुत्ने नेपाल कसरी बनाउने र छुट्याइएको पैसालाई साँच्चै इम्प्लिमेन्ट कसरी गर्ने भन्ने कुरा र त्यो बजेट बनाउँदाको गोपनीयताको कुरा, यो कुरामा अहिले हामी ध्यान दिँदै नै छौँ। किनभने यो बेला के होइन भन्दाखेरि को म मन्त्री भन्ने कि त मन्त्री भन्ने जोड गर्ने भन्दा के बेला हो भन्दा नेपाललाई श्रीलङ्का बन्नबाट हामी जोगाउँछौँ र राष्ट्रिय मनोबल बढाउँछौँ। हरेक निराश भन्दै गरेका नेपालीलाई नेपाल बन्छ, नेपालमा केही भएको छैन भन्ने होइन। यो पनि हेर्नु न, यो तपाईँहरूले जो गर्नुभएको छ नि व्यक्तिले गर्नुभयो होला, तर यो पनि एउटा आशाको किरण के हो त भन्दाखेरि भने नेपालको जुत्ता उद्योगले पनि यो देश अगाडि जाँदैछ भन्ने कुराको लागि आशाको किरण सिर्जना गर्नुभएको छ। किनभने यसले पनि के गरेको छ भन्दा नेपालमा केही भएको छ, धेरै गर्न बाँकी छ, केही भएको छ त्यसलाई जोगाउँ, धेरै गर्न बाँकी छ त्यसमा सङ्कल्प गरेर अगाडि बढौँ भन्ने कुरा चाहिँ अब बन्ने बजेटबाट पनि।